सम्पूर्ण क्रान्ति दिवस। 22 जुनलाई सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले सम्पूर्ण क्रान्ति दिवसका रूपमा पालन गर्दै आएको छ। 22 जुन एसडीएफ पार्टीका लागि मात्र होइन, सम्पूर्ण सिक्किमे जनताका लागि महत्त्वपूर्ण दिन हो। यो दिन अर्थात् 22 जुन 1993 को दिन सिक्किमको नवनिर्माणको इतिहासले जन्म लिएको दिन हो। 22 जुन लोकतान्त्रिक व्यवस्थालाई व्यावहारिक रूपमा विस्तार गर्न एकजना लोकतन्त्रवादी नेता सिक्किम राज्यको सुन्दर भविष्यका लागि क्रान्ति गर्नका लागि भूमिगत भएको दिन हो। हजुर, एसडीएफ पार्टीका अध्यक्ष पवन चामलिङ यही दिन सम्पूर्ण सिक्किमेली जनतालाई लोकतन्त्रको छाता ओढाउन भूमिगत हुनु परेको दिन हो। 22 जुनका दिन तात्कालीन सिक्किम सरकारले अलोकतान्त्रिक परिपाटी अपनाएर एसडीएफ पार्टीद्वारा आयोजित शान्ति जुलुसमाथि टियर ग्यास, लाठी आदि बर्साएर दमन गरेको थियो। यस दिन सिक्किमको नवनिर्माणका लागि क्रान्ति गर्न सिक्किमका विभिन्न ठाउँबाट गान्तोकमा एकत्र भएका क्रान्तिकारी योद्धाहरूलाई पुलिसले जबरजस्ती उठाउँदै जेलमा हुलेको थियो अनि पवन चामलिङलाई पक्राउ गरेर एसडीएफ पार्टीको क्रान्तिलाई समाप्त गर्ने षड्यन्त्र गरेको थियो। तर सरकारको षड्यन्त्रलाई निरस्त गर्दै श्री पवन चामलिङ 22 जुनका दिन भूमिगत भएका थिए। एसडीएफ पार्टीको क्रान्ति आज पनि जारी छ। एसडीएफ अध्यक्ष पवन चामलिङकै शब्दमा क्रान्ति भनेको नवनिर्माणको प्रक्रिया हो अनि यो कहिल्यै निसन्तान हुँदैन। हो, क्रान्ति भनेको निस्वार्थ भावले सामूहिक प्रयासद्वारा समाजको रूपान्तरणको निम्ति गरिने वैचारिक पहल हो। एसडीएफको क्रान्ति केवल सत्ताका लागि गरिएको थिएन। सम्पूर्ण सिक्किमे जनताको इच्छा र आकांक्षालाई परिपूर्ण गरी एउटा नयाँ र सुखी सिक्किमको निर्माणका लागि भएको पवित्र क्रान्ति थियो। पवन चामलिङ एवं एसडीएफको क्रान्ति सैद्धान्तिक एवं वैचारिक क्रान्ति हो। सिक्किमे जनगणको मन मस्तिष्कमा परिवर्तन ल्याएर सिक्किमलाई विश्व समुदायमा शिरठाडो गराउने क्रान्ति हो। एसडीएफको क्रान्ति भनेको सिक्किमले जनतालाई लोकतान्त्रिक व्यवस्थाको अभ्यास गराउन गरिएको क्रान्ति हो। यो सत्ताका लागि गरिएको क्रान्ति होइन, सिद्धान्त र आदर्शका लागि, मर्यादा र अस्तित्व अनि आत्मसम्मानका लागि गरिएको क्रान्ति हो।
जगाउँदै जनचेतनाको ज्वार हटाउँदै जाली झेली र अन्यायीको अत्याचार।
क्रान्ति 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 भन्छ सबले, हो कि? क्रान्ति के हो त? क्रान्तिको प्रतिफल भनेको चाहिँ एउटा चाहिँ सिक्किमबाट हामीले लैङ्गिक भेदभाव हामीले मास्यौँ र पुरुष बराबरीको नारीलाई पनि समान हक र अधिकार हामीले दिलायौँ भने हाम्रो क्रान्ति सकियो? हाम्रो क्रान्ति सकिएन। यो क्रान्तिको त प्रतिफल मात्रै हो भने अब सम्पूर्ण सिक्किमेली नारीहरूलाई, आमा चेलीहरूलाई चाहिँ नारीहरूले पाएको हक र अधिकार जो छ त्यसलाई चाहिँ चर्चाउनु सक्ने, सञ्चालन गर्नु सक्ने, सदुपयोग गर्नु सक्ने नारी जातिको उत्थान र विकास गर्नुपर्छ। बौद्धिक विकास गर्नु छ, शैक्षिक विकास गर्नु छ, कौशल विकास गर्नु छ, बौद्धिक विकास गर्नु छ। र नारी जातिको लागि चाहिँ हाम्रो क्रान्तिको यो नयाँ क्रान्ति चाहिँ यसरी हामीले जारी राख्नुपर्छ। नारीले पाउने जम्मै प्राकृतिक अधिकार, राजनीतिक अधिकारहरू हाम्रो क्रान्तिको प्रतिफल तपाईँको सुरक्षा भएको छ भने अब तपाईँले पाएको हक र अधिकारलाई सुरक्षा र सञ्चालन गर्ने, सदुपयोग गर्ने सक्षम नारीलाई बनाउने हाम्रो क्रान्ति जारी राख्नुपर्छ।
एसडीएफ पार्टीको क्रान्ति भनेको विद्यार्थीलाई विश्वस्तरीय शिक्षा दिनका लागि गरिएको क्रान्ति हो। मजदुर एवं श्रमजीवी वर्गलाई न्याय दिलाउनका लागि गरिएको क्रान्ति हो।
जगाउँदै जनचेतनाको ज्वार हटाउँदै जाली झेली र अन्यायको अत्याचार।
जनतालाई आफ्नो हक र अधिकार लिएर बाँच्न सक्ने सक्षम बनाउने, प्रत्येक जनतालाई आफ्नो मालिक आफै बनाउने र सिक्किमको मालिक सिक्किमे गरिब जनतालाई पनि बनाउने, त्यो हो हाम्रो क्रान्ति। त्यस कारणले यो क्रान्ति निरन्तर चल्ने कुरा हो, यसलाई निरन्तर चलाउनुपर्छ।
चेलीहरूलाई आफ्नो हक र अधिकार दिलाउन गरिएको क्रान्ति हो। गरिब किसानहरूलाई सम्मानको जीवन दिलाउन गरिएको क्रान्ति हो।
जगाउँदै जनचेतनाको ज्वार हटाउँदै जाली झेली र अन्यायको अत्याचार।
क्रान्ति क्रान्तिकारी होस्, क्रान्तिकारी क्रान्ति होस्, तब पो क्रान्ति हुन्छ। भाषण र जुलुस गरेर के हुन्छ? सिद्धान्त र त्याग भए पो हुन्छ। र क्रान्ति भनेको चाहिँ सुखद परिवर्तन हो, क्रान्ति भनेको चाहिँ राम्रो परिवर्तन हो, क्रान्ति भनेको अग्रगामी कदम हो, क्रान्ति भनेको नवनिर्माणको प्रक्रिया हो।
सिक्किममा साम्प्रदायिक सद्भावना कायम गरेर सिक्किमे समाजलाई एकताको सूत्रमा बाँध्ने र सबै जात जातिलाई सम्मान, हक र अधिकार एवं सामाजिक न्याय प्रदान गर्ने र सिक्किमे समाजलाई समृद्ध तथा आत्मनिर्भर बनाउने महान अभियान नै एसडीएफ पार्टीको क्रान्ति हो।
जगाउँदै जनचेतनाको ज्वार हटाउँदै जाली झेली र अन्यायको अत्याचार।
आजदेखि तपाईँहरू सबले आफ्नो विचारमा क्रान्ति जन्माउनुहोस्, वैचारिक क्रान्ति गर्नुहोस् र तपाईँहरूले आजदेखि चाहिँ पार्टीको लागि सोच्नुहोस्, सिक्किमको लागि सोच्नुहोस्, सिक्किमे जनताको लागि सोच्नुहोस्। पोजिटिभ भएर, सकारात्मक भएर तपाईँहरूले काम गर्ने, तपाईँहरूकोमा वैचारिक क्रान्ति आओस् भन्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। अनि तपाईँलाई थाहा छ, सबैको योगदानले सबैको कल्याण हुन्छ, सबैको योगदानले सबैको विकास हुन्छ, सबैको योगदानले सिक्किम मजबुत हुन्छ, सबैको योगदानले एसडीएफ पार्टी मजबुत हुन्छ। त्यस कारणले तपाईँहरूले त्यसरी सोचेर सबले योगदान गर्ने, काम गर्ने र सबले जिम्मेवारी लिने, सेन्स अफ अनरसिप लिने, हाम्रो सिक्किम हो भन्ने भावना लिने, मेरो जिम्मेवारी भन्ने भावना लिने, आफ्नो तोकको भावना लिने तपाईँलाई म आह्वान गर्न चाहन्छु।
प्रत्येक सिक्किमे नागरिकलाई आत्मनिर्भर, सुरक्षित र विवेकी बनाएर सिक्किमलाई दुनियाँ सामु एउटा विशिष्ट राज्यका रूपमा स्थापित गर्ने भगीरथ प्रयास नै एसडीएफ पार्टीको क्रान्ति हो।
हाम्रो क्रान्ति भनेको निम्न स्तरको जनतालाई उच्च स्तरमा लाने, गरी खानु नसक्ने जनतालाई गरी खाने बनाउने, अज्ञानीलाई ज्ञानी बनाउने, गरिबलाई गरी खाने बनाउने, गरिबलाई धनी बनाउने। यो लामो सङ्घर्ष छ। जबसम्म हामीले चाहे जस्तो सिक्किमको समाज बन्दैन, सिक्किम बन्दैन, तबसम्म हाम्रो क्रान्ति जारी रहन्छ।
22 जुन सम्पूर्ण क्रान्ति दिवसको यस पावन अवसरमा एसडिएफ पार्टी सम्पूर्ण शुभचिन्तक एवं सिक्किमे जनगणमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछ। सिक्किम आज शोषक र सामन्तीहरूको जन्जालमा परेको छ। यसैले आउनुहोस्, आज हामी सिक्किमलाई सुरक्षा गर्ने, सिक्किमलाई शोषक र सामन्ती अनि फटाहाहरूको जन्जालबाट निकाल्ने क्रान्तिमा एकसाथ जुटौँ। पुनः एकपल्ट अशेष अशेष शुभकामना सम्पूर्ण सिक्किमेली जनतालाई।